Sir namaste, my name is Samir Buda Chetri from class 12 of Hotel Management subject, and we just start our new startup based upon the healthy product, हैन। अनि म चाहिँ यो स्टार्टअपको चाहिँ फाउन्डर, अनि यहाँ दुईटा चाहिँ को फाउन्डरहरू हुनुहुन्छ। अनि यो स्टार्टअपको मेन मोटिभ के हो भन्दा टु रिड्युस the हङ्गरनेस, होइन, हङ्गरनेस रिड्युस गर्नु। र जो अब हामी भयौँ त कलेज लेभलको स्टुडेन्ट, उनीहरूले के हुन्छ, स्टार्टअप भन्ने बित्तिकै माइन्ड उनीहरूको अर्कै हुन्छ नि त। अब जस्तो कलेज लेभलमा पार्ट टाइम खोज्नु पऱ्यो, पार्ट टाइम भने लङ टाइम लाग्छ। प्लस हामीले चाहिँ केही न केही इनोभेसन टाइपको जसको खुरापाती माइन्ड हुन्छ, उसले चाहिँ प्रब्लमलाई नै प्रब्लम इक्वल टु मनी बनाएर त्यो कुराहरू एक्जिक्युट गर्छन् कि, मतलब प्रस्तुत गर्छन् सबैको सामने। सो यो चाहिँ प्रोडक्ट रहेको छ हाम्रो, होइन। यो प्रोडक्टको नाम चाहिँ अस्पत रहेको छ। अनि यो अस्पत प्रोडक्ट चाहिँ प्रोटन प्लस कम्पनीको, प्रोटन प्लस कम्पनी चाहिँ हामीले स्टार्ट गरेको अराउन्ड 6 मन्थ भयो, होइन। हाम्रो इन एन्ड एभरेज सेल चाहिँ राम्रो भइरहेको छ। हामीले प्रोपर मार्केटिङ र डिस्ट्रिब्युटिङ एरिया पाएको छैनौँ हामीले, होइन। हामी सबैलाई नलेज दिन पाएको छैनौँ कि के हो यो अस्पत भनेको र यसको हेल्थ बेनिफिट के छ। हाम्रो मेन मोटिभ के हो भन्दाखेरि जस्ट अब हजुरहरूले त अब एज अ टिचर हुनुहुन्छ, हजुर धेरै चिजहरू धेरै कुराहरू हजुरलाई चाहिन्छ नि त, कम्पोनेन्ट, नेसेसरी कम्पोनेन्ट चाहिन्छ। जस्तै हजुरले proper amount of carbohydrate, fat, protein, minerals, iron, zinc, जुन जुन पनि नेचुरल इन्ग्रिडियन्ट्स हुन्छ नि, त्यो सबै चाहिँ हाम्रो यो प्रोडक्ट अस्पतले हजुरलाई पुरै फुलफिल गर्छ। यो चाहिँ के हो, जुन हजुर हाम्रो पहिला बाउ बाजेले सातु भनेर खान्थ्यो, होइन, त्यसैको अपग्रेडेड फर्म हो सर यो। यो अपग्रेडेड फर्म चाहिँ कस्तो भन्दा हामी पुरो रिसर्च, प्रोपर मार्केट रिसर्चदेखि लिएर जुन केमिकल इल्युजन हुन्छ नि, कुन मेटेरियल हाल्दा कति ग्राम फाइबर, कति ग्राम कार्बोहाइड्रेट, कति क्वान्टिटीमा के चाहिन्छ, सब मेजर गरेर हाम्रो प्रोडक्ट रेडी भएको छ सर। अरू केही क्वेसन सोध्न चाहनुहुन्छ?
जस्तै यो त फुड प्रोडक्ट भयो नि त।
हजुर।
अनि तिमीले लाइसेन्सिङको लागि के लाइसेन्स त चाहिन्छ। अब त कसैले बनाएको चिज त अनहेल्दी पनि हुन पायो।
हाम्रो सर हाम्रो यसो छ सर, यो हाम्रो अहिले छ ग्रोइङ फेजमा छ, होइन। एज we are student हामी ग्रोइङ फेजमा छौँ, हामी डाइरेक्ट मार्केटमा नउत्रेको कारण यो फर्स्ट हामी मार्केटिङ गर्छौँ र प्रोपर नलेज हुन्छ नि, जब टिचरहरूको बिचमा, स्टुडेन्टको बिचमा, जब जो धेरै मान्छेहरूको बिचमा नलेज हुन्छ नि, तब बल्ल हामीले डाइरेक्ट मार्केटमा यो प्रोडक्ट सेल गर्दाखेरि हामी बेनिफिसियल हुन्छौँ, हजुरहरू पनि बेनिफिसियल हुनुहुन्छ सर।
होइन, मैले बुझेँ। जस्तो तिमीले जस्तै यो प्रोडक्ट मार्केटमा लग्ने त भन्यौ होइन, अब यो प्रोडक्ट हेल्दी छ कि छैन भनेर अब जस्तै वाइवाईको इक्जाम्पल लग्यौँ भनेपछि फुड कन्ट्रोलले लाइसेन्स दिएको हुन्छ के, यो हेल्दी छ भनेर ल्याब टेस्ट गरे हुन्छ के, फ्युचर प्लान के छ त्यो रिलेटेड भन।
हजुर। हामीले सर के छ, हामीले बुझेछौँ सर, हामी गएको थियौँ हेल्थ एथोरिटीमा गएको थियौँ, त्यहाँ खाद्यान्न विभागमा गएको थियौँ, होइन। त्यहाँ बुझे अनुसार एज we are student हामी चाहिँ डाइरेक्ट मार्केटमा जुन सेल गर्ने हुन्छ नि, अब यो भनेको के हुन्छ, कस्टमर के छ, हामी पर्सनल सेलिङ गरिरहेछौँ। पर्सनल सेलिङ हुन्छ, एउटा मार्केट सेलिङ हुन्छ, एउटा डिस्ट्रिब्युटिङ सेलिङ हुन्छ। हामीले चाहिँ अहिले पर्सनल सेलिङमा फोकस गरिरहेको छौँ, किनकि जब पर्सनल सेलिङमा गर्छौँ जब हजुरलाई यसको बारेमा थाहा पाउनुहुन्छ नि, त्यसपछि हजुरलाई माइन्ड हुन्छ। अब हजुरले के हुन्छ, हामी स्टुडेन्ट छौँ, हजुर टिचर हो, के कुराहरू नयाँ कुराहरू बुझाउन सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। लाइसेन्सहरूको निकाल्ने फर्मालिटी चाहिँ हाम्रो आफ्टर +2 हुनै हुन्छ सर। अब किनकि अब हामी थाहा पाउनु पऱ्यो नि त, अझै जति जति त्यसलाई खन्दै जान्छौँ त्यति मन्जिल पाउँदै जान्छ भन्छ नि। हामीले अहिले हिँडिरहेछौँ सर, बट के छ, हिँड्दा हिँड्दै पनि सपोर्टिभहरू हुन्छ नि, सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ अहिले हामी यो फेजलाई चाहिँ यस सेलिङ पनि गरिरहेछौँ यहाँ र मार्केटिङ पनि गरिरहेछौँ सर।
सो सर, तपाईँले भन्नुभयो यसको फ्युचर हो, हामी पहिलादेखि तयार गरेको छौँ। अब 12 पछि हामीले एकदम फन्डिङ छ हामीसँग। अब हामी तयार गरेका छौँ। मेन अब हाम्रो यो फ्युचर हो। हामीले पहिला अब डाइरेक्ट बक्समाथि फोकस गरिरहेको छौँ। अनि हाम्रो नेक्स्ट प्रडक्ट यस्तो लाइक यो हाम्रो फर्स्ट प्रडक्ट हो। जस्तै हाम्रो नेक्स्ट प्रडक्ट यो अर्को हो, सर्ट वान। यो लाइक म्याक्सिमम् जिमको लागि र जिमको लागि हो। र जसले चेन्ज गर्छ त्यो धेरै लाइक यसमा धेरै प्रोटिन छ र कार्बोहाइड्रेट पनि धेरै फ्याट छ। तिनीहरूको लागि मेन फोकस छ। र यो नर्मल युज लाइक कुनै पनि एज ग्रुपले यो मेन गर्न सक्छ। फर फ्युचर हाम्रो यो गोल हो। हामीलाई पहिला यहाँ लग्ने हो। पाँच हाम्रो बक्स हो। लाइक।